मङ्सिर महिनाभरि घाम लागे पनि पुस महिना सुरु भएसँगै शीतलहर चलेका कारण मध्य तराईका जिल्लामा चिसो अत्यधिक बढेको छ। बाक्लो हुस्सु र अत्यधिक चिसोले धनुषा, महोत्तरी, सर्लाही, सिराहा, सप्तरी वासीहरूको दैनिकी कष्टकर हुँदै गएको हो।
खेती गृहस्थी कैली, कमैली तऽ खैली आ नहि तऽ उपास पड़ली। आब नहि कमेबै तऽ एक ढौआके तऽ आमद नहि होतै, तऽ आमद करबै कमेबै तब, नहि तऽ ठण्डी मौसममे कतऽ जेबै।
ओढ्ने ओछ्याउने न्यानो कपडा नहुँदा विपन्न परिवार, वृद्ध वृद्धा, सुत्केरी र बालबालिकाहरू सबभन्दा बढी प्रभावित भएका छन्।
सरकार कोन सुविधा देने गरीबके, जे ई गरीबके ई सुविधा देने छी तऽ तैयसँ अथी करतै आँय। आ ओकर बाप महतारी एते जाड़मे जाइ कमा कऽ लबी दू ढौआ, एक दिन लबी तऽ 4 दिन बैठऽ पड़ी ठण्डामे।
विपन्न र असहायहरुको पहिचान गरी दाउरा र न्यानो कपडा वितरण गर्ने जिल्ला विपद व्यवस्थापन समितिले निर्णय गरेको थियो, तर अहिलेसम्म कार्यान्वयन भएको छैन।
नगरपालिका, उपमहानगरपालिका, गाउँपालिकाहरूका प्रमुखज्यूहरूलाई चाहिँ आफ्नो आफ्नो क्षेत्रभित्र चाहिँ विपन्न, दलित, असहाय, वृद्ध, बालबालिकाहरूको सुरक्षाको लागि चाहिँ एउटा सुरक्षा योजना चाहिँ बनाएर तत्काल कार्यान्वयन लिएर आउनुहोस् भनेर चाहिँ हामीले उहाँहरूलाई पनि अनुरोध गरिरहेका छौँ।
चिसोका कारण अस्पतालहरूमा रुगाखोकी, निमोनिया र दमका रोगी बढेका छन्। चिकित्सकहरूले तातो खाना खान, न्यानो लुगा लगाउन र जथाभावी घर बाहिर ननिस्किन सुझाव दिएका छन्। मानिस मात्र नभई पशु चौपाया र कृषिजन्य वस्तुहरूमा समेत नकारात्मक असर पर्न देख्न थालेको छ।